हजुर, मिठै छ।
मिठै छ? ल, पहिलोचोटि बिजनेस गर्दा यसरी पैसा थाप्दा कस्तो अनुभव भइरहेको छ भनिदिइहाल्नु होला।
आफ्नै बिजनेस गर्दा चाहिँ राम्रो हुँदो रहेछ भन्ने लागिरहेछ।
खाजा खानु यहीँ आउने हो हामी चाहिँ। तपाईँहरू कहाँ जानुहुन्छ त तपाईँहरू डिसाइड गर्नु होला।
कैसा लगा हम बोलने का जरूरत नहीं, हमारा प्लेट ही आपको बताएगा, है ना? कुछ एक पिस।
टेस्ट गर्नुभयो, ठिक लाग्यो एकदम? ल।
मोमो खायो भने चाहिँ देख्दाखेरि।
प्राइस चाहिँ थाहा भयो।
प्राइस चाहिँ चिकन हो।
हजुर।
चिकन 120 हो।
ठिकै लाग्यो।
ठिकै लाग्यो? ठिकै मात्रै लाग्यो?
अँ, ठिकै लाग्यो।
कस्तो लाग्यो दाइ तपाईँलाई?
मिठो छ।
मिठो, मिठो छ, मिठो लाग्यो? मिठै मात्रै नास। अनि अन्डा रोल कस्तो लाग्यो? Hello everyone, नमस्ते, सेवा and Sewaro. Welcome back to my channel, welcome back to my new another vlog. र आज चाहिँ मैले यतिखेर भ्लग सुरु गर्दैछु र अहिले चाहिँ हामी जाँदैछौँ आमा छोरी ठक्क यहाँ पुतली लाइन। यहाँ चाहिँ मेरो बहिनीले, सुमी बहिनीले एउटा नयाँ फास्टफुड, सानो फास्टफुड खोलेको छ। त्यसकै ओपनिङमा चाहिँ आज हामीलाई इन्भिटेसन भएको कारणले गर्दाखेरि हामी जाँदैछौँ आमा छोरी बहिनीको फास्टफुडमा ओपनिङमा। बाँकी भिडियो त्यहीँ गएर राख्नेछु। अहिले चाहिँ एकदम यो भिडभाड भएको कारणले गर्दा केही मजाले बोली प्रष्ट सुनेको छैन। अब बाँकी भिडियो त्यतै गएर भेटौँला गाइजहरू। अहिले चाहिँ मलाई मेरो छोरीले भिडियो गर्नु हेल्प गरिदिँदैछ। ल छोरी, हेल्प गरिदेऊ।
के चाहिँ गर्नु बाटोमा चाहिँ?
अनि यताको लोकेसन देख्नु। अहिले चाहिँ हामी ठ्याक्क यहाँ पुतली लाइनमा छेउमा, यहाँदेखि चाहिँ अलिकति पर, मलाई पनि एक्ज्याक्ट लोकेसन थाहा छैन, यहाँ सोधेर खोज्दै जानुपर्ने छ। पुतली लाइनमा आउनु, पुतली लाइनमा आउनु भनेको थियो होइन, हामी जाँदैछौँ है गाइज। बाँकी भिडियो चाहिँ त्यतै गएर हेर्नु होला। ल त गाइजहरू, हामी चाहिँ ठ्याक्क आइपुग्यौँ बहिनीको के अरे स्टलमा। मलाई पनि थाहा थिएन, सानो स्टल चाहिँ खोलेको रहेछ। यही हो है। के भयो? यही त होला नि होइन स्यारन? ग्र्याब एन्ड बाइट कर्नर यो रहेछ। ए, सरी। ल। मलाई पनि थाहा थिएन, सरप्राइज नै भएको हामी चाहिँ थाहा थिएन, बहिनीले चाहिँ यस्तो गरेको रहेछ। अनि म त सोचेँ अब के भन्छ अलिक उयो नै होला भनेर, तर स्टल रहेछ। जस राम्रो लाग्यो, खुसी लाग्यो। एक्कासी आज बहिनीले दिदी ओपनिङ छ आउनु है भनेपछि चाहिँ म त सरप्राइज भएँ। हामी चाहिँ त भित्रै आयौँ। खै कता हो? किचन चाहिँ यहाँ तल रहेछ किचन, त्यहाँ चाहिँ स्टल रहेछ सानो एउटा। हो, त्यो स्टलमा चाहिँ यहाँ पछाडि चाहिँ पकाइ तुलाइ गरेर चाहिँ स्टलमा लगेर चाहिँ सेल्स गरिने रहेछ। ल, किचन चाहिँ गाइजहरू। आमामामामामामा, ल। हाँ? किन हौ? ल। र हाम्रो किचन चाहिँ यहाँ छ है, यो चाहिँ किचन हो। किचनमा पकाइ तुलाइ चाहिँ सब किचनमा हुन्छ। ल, यहाँ चाहिँ हाम्रो स्टाफ बहिनी, यहाँ मोमोको पनि कार्यक्रम हुँदैछ। यहाँ बहिनी नै हो ओनर। ओनर कहाँ देखाउनु पर्छ नि? ओनरलाई नदेखाएर हुन्छ, ओनरलाई देखाउनु परेन। यहाँ ओनर पनि, ओनर प्लस कुक पनि है। यहाँ हाम्रो दामी बबाल चाउमिन पनि बन्दैछ है। ल, चाउमिन पनि बन्दैछ यहाँनिर। छैन, काम अघि आएर खिच्छ कि हामीलाई पनि देऊ न काम।
एडिट गर, एडिट गरिहाल्छु त नि।
साथसाथै बहिनीको चाहिँ यो पनि छ है, हाम्रो होममेड अचारको पनि। ए, यो चाहिँ तामा र अकबरेको अचार है, यस्तो पनि उपलब्ध छ बहिनीकोमा चाहिँ।
कति खान्छु नानी, आधी प्लेट खाँदा अगाडि जान्छु म।
रेस्टुरेन्ट ठुलो सानो भएर केही फरक पर्दैन क्या, खानेकुरा चाहिँ मिठो हुनु पर्यो अनि सुपथ मूल्य सस्तो हुनु पर्यो, मिठो हुनु पर्यो, त्यसै चल्छ होइन। बहिनीलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै नयाँ बिजनेसको लागि धेरै धेरै शुभकामना। र आज चाहिँ हामी आएको छौँ यहाँनिर ओपनिङमा। र अहिले खानेकुरा यहाँ टक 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 पाक्दैछ, अनि पाकिसके पछाडि हामी चाख्नेछौँ, अनि कस्तो हुन्छ त्यसको त तपाईँहरूलाई रिभ्यू भन्ने नै छु। मिठो त हामीले त पहिला पनि खाइ नै रहेको, बहिनीले घरमा पकाएको पनि खाइ नै रहेको, एकदम एकदम मिठो, एकदम हामीलाई चाहिँ घरको स्वाद क्या, हामी घरमा कस्तो मनपर्छ त्यही किसिमको हुन्छ होइन। खुट्टाको अचार, कुखुराको पखेटा, सुँगुरको मोमो, सबै घरको स्वाद, एकदम मिठो हुन्छ। तपाईँहरू पनि यहाँ आउनु होला। यो चाहिँ हाम्रो ठ्याक्क लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँहरूलाई अहिले म मजाले लोकेसन पनि देखाइदिनेछु। लोकेसन चाहिँ हाम्रो यहाँ ठ्याक्क पुतली लाइनको त्यो मन्दिर छ नि, खरे खोला मेला मन्दिर छ नि, कृष्ण मन्दिर, ठ्याक्क कृष्ण मन्दिरको अपोजिट, भगवती मन्दिर छ नि, भगवती मन्दिरको ठ्याक्क अपोजिट साइडमा त्यहाँ देख्न सक्नुहुनेछ। हाम्रो एउटा स्टल छ सानो, ग्र्याब एन्ड बाइट हो, त्यही हो। बहिनी कति बजीदेखि ओपनिङ हो भनिदिइहाल, कति बजीदेखि खुल्ला हुन्छ?
हाम्रो 1 बजीदेखि।
दिउँसो 1 बजीदेखि रातको
रातको 8, 9 बजी।
8, दिनको 1 बजीदेखि रातको 8, 8:30सम्म चाहिँ हाम्रो खुल्ला रहनेछ। आइदिनु होला, चाखिदिनु होला, नयाँ बिजनेसलाई हौसला बढाइदिनु होला। र अहिले चाहिँ यति भन्दै मैले चाहिँ सर्ट कमर्सियल ब्रेक लिँदैछु। अब यहाँनिर हल्का अब आइ त हाल्यौँ होइन, नआउनु आइहाल्यौँ, अब हल्का कामसाम पनि सघाउँछौँ होइन। एकछिन भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है। ल दामी, यहाँ चाहिँ ओपनिङमा आएको होइन, भक्का भक् यहाँ म चाहिँ मोमो बनाउनु सघाउँदैछु है गाइजहरू। दामी चिकन मोमो र भेज मोमो चाहिँ एभाइलेबल छ अहिले चाहिँ हाम्रो मेनुमा। पछि बिस्तारै बिस्तारै कस्टमरको डिमान्ड भए अनुसार चाहिँ हामी पोर्क पनि राख्नेछौँ। किमा देखाइदेऊ हाम्रो त मासु मासु किमा।
ए, मासु हुन्छ है।
मासु मासु छ हेर्नुहोस्। ल त गाइज, आजको फर्स्ट अर्डर है हाम्रो यो एग रोल। यहाँ हाम्रो फर्स्ट अर्डर यहाँ किचनबाटै सुरु भयो। खानेकुरा सबै रेडी भइसक्यो। अब हामी खानेकुरा सबै हामीले स्टलमा पुर्याइसक्यौँ। अब हामी जाँदैछौँ स्टल। अनि यो चाहिँ के भन्छ, कस्टमरको आजको फर्स्ट अर्डर चाहिँ हाम्रो अन्डा रोलबाट सुरु भयो।
यो सिलिन्डर भाइ लग।
ल गाइजहरू, अब चाहिँ सबै हाम्रो खानेकुरा रेडी भइसक्यो। अब चाहिँ माथि हाम्रो के भन्छ दोकानमा पनि सबै सेटअप भइसक्यो। अनि कस्टमर चाहिँ भटाभट आउनु थालिसक्यो अरे। हामी चाहिँ किचनमा थियौँ होइन, अब हामी गएको बाहिर के भन्छ अब स्टलमा गएको। त्यसपछि अब नयाँ आउने कस्टमरहरूले खानेकुरा टेस्ट गर्नुहुन्छ, थोरै उहाँहरूलाई पनि हामी चाहिँ सोध्नेछौँ कस्तो लाग्यो स्वाद, के कस्तो लाग्यो भनेर। हेर्दै गर्नु होला। अब हामी पनि एकदम भोक लागिरहेछ, खानै दिएको छैन अघिदेखि होइन। अब हामी पनि नयाँ दोकानमा किनेर खान्छौँ, कस्तो छ तपाईँलाई सबै भन्ने नै छु। लु आमामामा, कस्टमर टन्नै आइसकेछ। लु यता पहिला सेटअपहरू खिचौँ न यहाँ। ल। टक्कसँगले लु हाम्रो चाहिँ यो ग्र्याब एन्ड बाइट कर्नर आजको न्यू ओपनिङ डे। लोकेसन चाहिँ यतै हो, ठक्क थाहा पाइहाल्नुहुन्छ। यो ठक्क पुतली लाइन हो। पुतली लाइन भानुचोकबाट चाहिँ यता पुतली लाइन आउँदाखेरि चाहिँ यो खरे खोला छ। खरे खोलाको यो माथिल्लोपट्टि ठ्याक्क मन्दिर भयो होइन, ठ्याक्क मन्दिरको ठ्याक्क अपोजिटमा चाहिँ हाम्रो रहेको छ ग्र्याब एन्ड बाइट कर्नर। ल आजको हाम्रो यहाँ पहिलो कस्टमर बहिनी है। ल ल भाइलाई सोध्छु नि त। ल ल भाइ, आजको हाम्रो यो ग्र्याब एन्ड बाइट कर्नरको चाहिँ होइन, आज के के खानुभयो तपाईँले भन्नु त? पहिलो के खानुभयो? यो प्लेट त यसो हेर्दाखेरि त अब सबै मिठो छ, साटसुट पार्नु भएको छ होइन। ल के खानुभयो आज भन्नुहोस् त? ल।
मोमोमा त मिठो छ, भेज मोमो।
मोमो, भेज मोमो खानुभएको मिठो छ?
हजुर।
अनि यहाँको तपाईँलाई प्राइसहरू के कस्तो लाग्यो?
हजुर, मिठै छ।
मिठै छ? ल मिठो लाग्यो अरे हाम्रो भाइलाई चाहिँ भेज मोमो खानुभएको अरे, एकदम मिठो लाग्यो अरे। तपाईँहरू पनि आएर ट्राई गरिदिनु होला, एकदम मिठो हुन्छ यहाँ चाहिँ होइन। मिठो पनि र एकदम सस्तो पनि छ, सफा देखिहाल्नु भयो होला, हामी कति सफा तरिकाले बनाउँछ हाम्रो किचन देखिहाल्नु भयो होला। अब यहाँ अर्को बहिनीलाई पनि सोध्न गइरहेको छु म चाहिँ। ल बहिनीले चाहिँ के के खानुभएको?
म चाहिँ भेज मोमो ट्राई गरेको दिदी।
हजुर, कस्तो लाग्यो ल तपाईँलाई?
एकदम मिठो।
एकदम मिठो छ?
सादा मिठो छ।
ल।
अनि अचार चाहिँ एकदम मिठो छ। एन्ड चिप एन्ड बेस्ट प्राइसमा एकदम मिठो छ।
ल बहिनीले पनि भेज मोमो ट्राई गर्नुभएको अरे, एकदम मिठो लाग्यो अरे होइन। भेज मोमो अघि हामीले मैले चाहे खाएको छुइनँ, म पनि एकछिनमा भेज मोमो खानेछु। मैले त अघि किचनमा पकाउँदाखेरि चाहिँ मैले एउटा चिकन मोमो टेस्ट गरेको थिएँ, एकदमै मिठो छ, जुसी होइन। अचार एकदम, अचार चाहिँ तिन थरीको पाउनुहुन्छ यहाँनिर होइन। भटमासको अचार अनि टमाटरको अचार र प्लस अर्को चिली पेस्ट पनि पाउँछ। तिन थरीको अचार पाउनुहुनेछ यहाँनिर। अब एकछिनमा म पनि अरू कुरा टेस्ट गर्नेछु, त्यसपछि तपाईँहरूलाई भन्ने नै छु कस्तो लाग्यो भनेर। अब कस्टमरहरू आउँदै हुनुहुन्छ, बाँकी आउने कस्टमरहरूलाई पनि म सोधेर तपाईँहरूलाई देखाउने छु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्दै गर्नुहोला। र हाम्रो ममता बहिनी चाहिँ यहाँनिर धमाधम यहाँ बिजी भएर अल्मलेर यहाँ पहिलो दिन भएर अल्मलेर यहाँ।
फर्स्ट दिन भएर होइन।
यस्तै हो, फर्स्ट दिनमा अत्तालिनु हुँदैन। ल सबै चाहिँ ससेजहरू।
दिदी, चिकन हो कि भेज हो?
यो डोलोवाला चाहिँ भेज हो, गोलोवाला भेज, लाम्चोवाला चाहिँ चिकन। ल
ए
हाम्रो भेज मोमोको चाहिँ प्राइस कति रहेछ हौ? ए 60 रुपियाँ, ठिकै हो, 60 रुपियाँ। ल कस्तो तपाईँलाई चाहिँ आज पहिलोचोटि बिजनेस गर्दा यसरी पैसा थाप्दा कस्तो अनुभव भइरहेको छ भनिदिइहाल्नु होला।
मलाई चाहिँ आफ्नै बिजनेस गर्दा चाहिँ राम्रै हुँदो रहेछ भन्ने लागिरहेछ होइन, बिजनेस नगरी यहीँ गर्नुपर्छ भन्ने।
हजुर। ल।
अरू चाहिँ त्यस्तै हो, नर्भस भयो।
ल
छोरीहरू चाहिँ गयो।
अब ओपनिङको दिन भएर होइन यति मिठो मिठो खानेकुरा बनाउनु भएको छ यहाँ बहिनीहरूले होइन। सबै कुरा खाम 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 लागिरहेछ। अब हेरौँ होइन, म चाहिँ अहिले अलिकति डाइटिङमा पनि छु अनि पेटले कतिसम्म साथ दिन्छ, खाने सबै खाने म प्रयास गर्छु। तर मैले छोरीलाई ल्याएको छु खुवाउनुको लागि यहाँनिर। र अहिले छोरी चाहिँ काम परेर बाहिर गइरहेको छ। छोरी आएपछि हामी पनि यहाँ भट्टाभट वान बाई वान एभ्रिथिङ सबै डिस चाहिँ ट्राई गर्नेछु म पनि। ल त गाइजहरू, हाम्रो अर्को बहिनीहरू पनि आउनुभयो यहाँ बहिनीको नयाँ फुड कर्नरमा।
कति राम्रो बनाएको।
ठाउँ पनि राम्रो, खानेकुराहरू पनि राम्रो छ। म चाहिँ अघि पकाउँदाखेरि टेस्ट गरेको।
अचार तिन थरीको छ भने
ल
के रेडी
भनिदिइसक्यौ अचार तिन थरीको छ भनेर।
नानी?
ल यहाँ दाईहरू पनि आज हाम्रो यहाँ बहिनीको फुड कर्नरमा आउनुभएको छ। अहिले त दाईहरूले खाइसके पछाडि यहाँ थोरै इन्टरभ्यू दिनु होला है, खाना कस्तो लाग्यो, मोमो कस्तो लाग्यो भनेर। अहिले हजुर कमेन्ट मिठो नमिठो कस्तो भयो हामीलाई होइन, फेरि थप सुधार्ने मौका पाउँछ, त्यही भएर।
कमेन्ट यसले थाहा हुँदैन, उत्तर दिइहालेको मिठो छ।
त बहिनीहरू चाहिँ के खानुहुने?
ओ मिठो मिठो जे छ त्यही खाने।
मिठो मिठो सबै मिठो छ।
के अरे
बाबु चाहिँ के खाने? विङ्स।
सानो के खाने बोल न।
के खाने? ससेज अरे, Sausage fry.
ससेज।
Wings खाने होला।
अनि यहाँ हाम्रो मिस चाहिँ के खानुहुने? के अर्डर गर्नुभयो?
बिस्तारै हेर्दैछु।
म पनि अर्डर गरौँ भनेको, मेरो त छोरी नै कता हरायो हरायो बिचरा, अघि नै भोक लाग्यो कि भोक लाग्यो भन्दै थियो, बजारमा भोक लाग्यो भन्दै थियो कि सुमी आन्टीकोमा खानुपर्छ हिँड त्यहाँनिर भनेर ल्याएको पो त। ल तपाईँहरूलाई कस्तो लाग्यो होला हाम्रो आजको यहाँको यो नयाँ ओपनिङको होइन, टेस्ट गर्नुभयो, ठिक लाग्यो एकदम? ल तपाईँलाई मिठो लाग्यो त फेरि फेरि आइदिनु होला।
मिठो छ। हस्,
प्राइस पनि ठिक्क छ होइन, 60 रुपियाँ।
हजुर सबै एभरेज छ।
60 रुपियाँ। हजुर हुन्छ।
राम्रो छ। यो धरानको
आज मोमो चाख्नुभयो, भोलि अरू पनि छ, खुट्टा सुँगुरको खुट्टाहरू पनि पाउँछ यहाँनिर।
ए ल ल ल,
सुँगुरको खुट्टाहरू सेटहरू पाउँछ।
यो एक दुईवटा मास हुन्छ।
हजुर हजुर।
यो नाम चाहिँ के छ?
नाम चाहिँ grab and bite, grab and bite corner भन्ने छ।
आउनु
हजुर आइदिनु होला, खाइदिनु होला फेरि फेरि।
धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यी खाजा खानालाई चाहिँ अर्डर गर्न पनि सक्नुहुन्छ।
हजुर सबैजना भनिदिनु होला। तपाईँले पनि यहाँनिर सबैको साथीहरूलाई बोलाइदिनु, यहाँ आउनु यहाँ खानु भनेर।
यहीँ आउनुहुन्छ।
हजुर
अब यो के अरे यो सूचना अब सम्प्रेषण गर्दा सञ्जाललाई हालिदिनुहोस् होइन।
हजुर। ल यो हेर्नु ल, भ्लगमा हाल्छु म। ल यहाँ चाहिँ 200 भन्दा बेसीको आइटम केही पनि छैन है, 200देखि महँगो केही पनि छैन। हजुर ल ससेज दामी छ है, ससेज पनि ल हेर्दा त दामी छ नि। ल ल बाबु ससेज खाऊ त, अनि कस्तो लाग्यो भनिहाल, मिठो लाग्यो कि लागेन आन्टीले बनाउनु भएको ससेज। ल अनि कस्तो कस्तो लाग्यो चाउमिन? मिठो लाग्यो?
मिठो छ, मिठो छ।
मिठो।
कान्छी यसले टमाटरको अचार खान्छ अरे हौ।
शरण कस्तो लाग्यो चाउमिन?
लाग्यो। ल, हाम्रो चाहिँ फर्स्ट अर्डर है, भेज चाउमिन र चिकन मोमो मगाएको। मैले चाहिँ सुँगुरको खुट्टा मगाएको छु। खुट्टा भयो, साह्रो तातो त नबनाऊ, म त साह्रो तातो त खान सक्दिनँ हौ। अनि
आउँछ बेबी।
कस्तो लाग्यो तपाईँहरूलाई चाउमिन?
मिठो छ।
हाँ? मिठो है, मिठो लाग्यो मलाई पनि। चाउमिन खानुभयो? कस्तो लाग्यो? खानु न।
अब खाने।
मिठो लाग्यो, मिठो छ।
एकदम मिठो
मिठो छ, मिठो छ, मिठो मिठो छ है, मिठो। अबदेखि बजार आउँदा हामी चाहिँ खाजा खानु यहीँ आउने हो। हामी चाहिँ तपाईँहरू कहाँ जानुहुन्छ त तपाईँहरू डिसाइड गर्नु होला। हामी चाहिँ, म चाहिँ यहीँ आउने आजदेखि। एकदम मिठो छ है, तपाईँहरू पनि एकचोटि आएर ट्राई गरिदिनु होला। ल त गाइजहरू, आजको हाम्रो ओपनिङमा यहाँ हाम्रो इन्डियाबाट आउनुभएको रहेछ हाम्रो यहाँ कस्टमरहरू होइन। उहाँहरूले चाहिँ हाम्रो भेज मोमो ट्राई गर्नुभयो। म उहाँहरूसँग पनि थोरै यहाँनिर सोध्न चाहन्छु कस्तो लाग्यो भनेर। हिन्दी?
हिंदी, हिंदी, इंग्लिश।
हाँ, हिंदी में। ये हमारा ये बहन लोगों का आज पहली बार इसने ओपनिंग किया है। आपने यहाँ का भेज मोमो ट्राई किया, आपको कैसा लगा भेज मोमो?
हम कैसा लगा, हम बोलने का जरूरत नहीं, हमारा प्लेट ही आपको बताएगा। है ना? कुछ एक पीस भी छोड़ा नहीं है, इवन चटनी भी छोड़ा नहीं है, बहुत अच्छा है।
बहुत अच्छा लगा। आपको?
वेरी नाइस, बहुत टेस्टी लगा, मोमो भी अच्छा लगा और चटनी भी अच्छा लगा।
आप लोग यहाँ आपके कहाँ पे रहते हैं?
हम लोग बुद्धा चौक में बैठते हैं।
बुद्धा चौक में।
हाँ, अभी तो हम लोग अभी डेली कस्टमर भी बन जाएगा। 60 रुपीज में बहुत अच्छा है।
बुद्धा चौक भी, हाँ।
Very satisfied.
हाँ, बुद्धा चौक भी यहाँ से नजदीक है।
हाँ जी, हाँ जी।
आपको थोड़ा सा भूख लगे तो यहाँ पे आके, यहाँ पे।
अभी आते रहेंगे। ठीक है, ठीक है, हम लोग पक्का आएंगे।
आपका कैसा लगा भेज मोमो?
अच्छा लगा।
अच्छा लगा?
Thank you, thank you.
Okay, welcome. आप आज पहली बार आए हैं। हम,
Wish you all the best success.
Okay, thank you, thank you, thank you. हाम्रो चाहिँ इन्डियाबाट आउनुभएको रहेछ, यहाँ बुद्ध चोकमा बस्नुभएको रहेछ। उहाँलाई एकदम मिठो लाग्यो अरे हाम्रो भेज मोमो। अब आप लोग नेपाल में रहेंगे, वापस जाएंगे?
हम लोग बैठेंगे, इधर ही बैठेंगे। अभी आएंगे हम, आप लोग का डेली कस्टमर भी बन जाएंगे।
उहाँहरू भन्नुहुन्छ अब यहीँ बस्नुहुन्छ र यहाँ बसिन्जेल चाहिँ उहाँको डेली कस्टमर यहीँ आउनुहुन्छ अरे।
अरुण तीसरा हाइड्रो पावर का है।
ओ, okay, thank you.
Thank you, thank you.
Okay, thank you. ए, मेरो सपोर्ट।
करवा देंगे बस।
Okay, thank you.
हमारा अंडर में 600 एम्प्लॉयज है नेपाल में।
Okay, thank you.
Group में डाल देते हैं।
Raini Pratima.
Raini.
Raini, Raini, RAINI।
Raini.
प्रतिमा। यो चाहिँ मेरो अर्डर है, खुट्टाको अचार। अब म गइरहेको छु खुट्टाको अचार ट्राई गर्नुको लागि। मैले भेज मोमो, चिकन मोमो र भेज चाउमिन सबै ट्राई गरिसकेँ, सबै गुड छ होइन। अब चाहिँ मेरो खुट्टाको पालो है।
किन यसको सेट नखाएको?
म भुजा चिउरा खान्न नि त। साथीहरू, यो खुट्टाको अचार चाहिँ मेरो, कसलाई, हामीलाई?
त नखाने।
ए, ल, चटपटे पनि है। यो चाहिँ मेरो फर्स्ट बाइट है, कस्तो छ। यसमा चाहिँ सेट आउँछ होइन, खुट्टाको अचारमा सेट आउँछ, चिउरा भुजाको सेट आउँछ कि। मैले चाहिँ अहिले मोमो चाउमिन खाएर अलिक पेट फुल भएको कारणले मैले चिउरा भुजा चाहिँ खाइनँ, मैले चाहिँ अचार मात्रै टेस्ट गर्न गइरहेको छु। त्यो खाइनँ त किची किची।
खुट्टा चाहिँ प्रमोट गरेको छ।
दामी छ, दामी छ है, दामी छ। भातसँग झन् दामी हुन्छ यो।
लगेर भातसँग खानु पर्छ।
मिठो छ है। खुट्टाको अचार चाहिँ यहाँको स्पेसल लाग्यो है मलाई। अहिलेसम्मको सबै मिठो छ, तर यो चाहिँ एकदम मलाई बेस्ट अफ the best है, दामी। ल, यहाँ अब हाम्रो साजन सरबाट सोध्नु। साजन सरले चाहिँ के अर्डर गर्नुभयो आज?
मैले चाहिँ मोमो खाएँ। मोमो खाएँ भने चाहिँ
यहाँ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जिम हल के? अन्त उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जिम हलको ट्रेनर है। यहाँ ट्रेनर सर पनि आउनुभएको छ हाम्रो यहाँ ओपनिङमा। अनि सर, तपाईँले के लिनुभयो आज?
मैले चाहिँ मोमो लिएँ।
के को मोमो लिनुभयो, भेज कि चिकन?
चिकन लिएँ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम मिठो।
एकदम मिठो लाग्यो? अचार कस्तो लाग्यो? तिन आइटमको अचार पाउँछ यहाँ।
अचार पनि स्पाइसी, मिठो।
मिठो लाग्यो? ल, अब यहाँ बाँकी अरू यहाँ मेरो भ्युवर्सहरूलाई केही दुई शब्द भनिदिनु होला।
एकचोटि आइदिनुहोस्, खाइदिनुहोस्।
अनि प्रतिक्रिया दिनुहोस्।
ल, धन्यवाद तपाईँलाई। हाम्रो आज ओपनिङमा आइदिनु भएकोमा तपाईँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। अनि मेरो भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँले चाहिँ आज के टेस्ट गर्नुभयो होला यहाँ?
चिकन मोमो।
चिकन मोमो। अनि कस्तो लाग्यो तपाईँलाई चिकन मोमो?
मिठो छ, मिठो छ।
मिठो। अचारहरू के कस्तो लाग्यो?
अचार।
प्राइजहरू?
प्राइस चाहिँ थाहा भएन।
प्राइस चाहिँ चिकन हो।
हजुर।
चिकन 120 हो।
120 हो?
हजुर।
मिठो छ।
ठिक लाग्यो?
अचार पनि मिठो छ।
हजुर। अनि तपाईँलाई?
हजुर।
आज यहाँ चिकन मोमो ट्राई, चाउमिन हो तपाईँको?
चाउमिन।
ए, तपाईँलाई कस्तो लाग्यो हाम्रो चाउमिन?
ठिकै लाग्यो।
ठिकै लाग्यो? ठिकै मात्रै लाग्यो?
अँ, ठिकै लाग्यो।
ल, हस्, फेरि फेरि आइदिनु होला। तपाईँलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, अब म जान्छु अर्को टेबलमा। होइन, यता होइन, यता यहाँ। यहाँ हाम्रो दुईजना, हाम्रो छोरी र उहाँको बाबा पनि आउनुभएको छ। तपाईँहरूलाई सर्वप्रथम welcome छ मेरो भ्लगमा। तपाईँहरूले आज हाम्रो यहाँ ग्राब एन्ड बाइटमा चाहिँ के के लिनुभयो? ए, खुट्टाको अचार लिनुभएको रहेछ। कस्तो लाग्यो दाइ तपाईँलाई?
मिठो छ।
मिठो, मिठो छ, मिठो लाग्यो? मिठै मात्रै छ कि एकदम मिठो छ हौ?
एकदम मिठो।
एकदम मिठो। अनि यहाँ नानीले के खाएको? अन्डा रोल। अन्डा रोलको नास। अनि अन्डा रोल कस्तो लाग्यो तिमीलाई? मिठो। मिठो लाग्यो? ल, धन्यवाद। फेरि फेरि आइदिनु होला। नानीको बाउलाई सोधेको। ल, हाम्रो बहिनीले चाहिँ के खानुभएको? अन्डा रोल र ससेज?
अन्डा रोल र ससेज।
अनि आज हाम्रो यो नयाँ रेस्टुरेन्टमा चाहिँ तपाईँलाई कस्तो लाग्यो यहाँको अन्डा रोल?
एकदम मिठो छ।
भनिदिनु दुई शब्दमा।
एकदम मिठो छ।
उता बुढालाई नहेरिकन यहाँ भनिदिनु होला।
एकदम मिठो छ।
एकदम मिठो लाग्यो?
हजुर।
ल, अब फेरि फेरि यो हाम्रो देखिहाल्नु भयो होला, पुतली लाइनमा छ होइन?
हजुर।
यसो बजार आउने जाने काम पर्यो भने चाहिँ यहाँ आएर खाजा खाइदिनु होला।
हुन्छ, हस्।
छोरी पाउनु ला सुरुमा चाहिँ।
छोरै पाउँछु नि।
यसले काटिहाल्छु।
अन्त गाइजहरू, अब रातिको 10 बज्यो। आजको हाम्रो ओपनिङ एकदम राम्रो भयो। खानेकुराहरू सबै सिद्धियो होइन, एक्सपेक्ट गरेको भन्दा पनि ज्यादा राम्रो भयो। अब हामी चाहिँ यहाँ लास्टमा आफ्नो आफन्त साथीभाइहरू मात्रै भेला भइरहेछौँ। यो चाहिँ लास्ट फर the road अरे सबैको लागि चाहिँ है। लु।
अब सन्तोष दाइ आउँछ, भाउजूलाई यस्तो यस्तो गर्ने भनेर त्यहाँ मोटिभेट
ल ल, अब आज अन्तिममा छुट्ने बेलामा होइन, अब हाम्रो आजको ओपनिङ पनि सकियो। सबै हाम्रो यो गाडीहरू सबै हामी थन्काइसक्यौँ। अब सबै यहाँ आफन्त आफन्त साथीभाइ भेला भइरहेछौँ। अब लास्टमा अन्तिममा जाने बेलामा चाहिँ हाम्रो यो ग्राब एन्ड के पो नाम बिर्सिहाल्छ, ग्राब एन्ड के पो? Grab and Bite Corner, Grab and Bite कर्नरको हाम्रो ओनरको चाहिँ छोटो मिठो यहाँ म तपाईँहरूलाई के भन्छ कुराकानी राख्नेछु होइन। अब ल, ड्यान टडान, ल कहाँ लजाउनु भएको? ल, उहाँ हुनुहुन्छ हाम्रो चाहिँ यो ग्राब एन्ड बाइटको चाहिँ ओनर बहिनी होइन। अब त बस्नु न, दुई चार शब्द सोध्छु क्या तपाईँलाई। ल, ठक्क सोध्नुभन्दा अगाडि यो पानी खाइहाल्नु ल। अनि सबैभन्दा अगाडि चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने होइन, अलिक ठुलो स्वरले भन्नु है, यहाँ हाम्रो यहाँ भ्युवर्सहरूले हेर्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ यो ग्राब एन्ड बाइट कर्नर खोल्नुपर्छ भन्ने होइन सोच कहाँबाट आयो होइन, कसरी आयो, कसरी सुरु गर्नुभयो भनिदिनुहोस् हाम्रो भ्युवर्सहरूलाई छोटो मिठो दुई शब्दमा।
त्यस्तो खासै त आउँदैन थियो दिदी, म चाहिँ एकदम पकाउनुमा पनि एकदम इन्ट्रेस्टेड छु।
एकछिन, किप क्वाइट प्लिज।
म चाहिँ पकाउनुमा एकदम इन्ट्रेस्टेड छु।
हजुर।
मलाई एकदम पकाउनु मनपर्छ। पकाइराख्नु मनपर्छ, खानुभन्दा ज्यादा। होइन, खानुभन्दा पनि ज्यादा खुवाइराख्नु मनपर्छ। तर फ्रीमा खुवाएर त हुँदैन सबैलाई।
त्यो त हो,
तर खुवाउँदा, यसो खुवाउँदाखेरि पैसा पनि आओस्, आम्दानी पनि आओस्, होइन? त्यही भएर मिठो खुवाऊँ पनि, यसो लोकल बिजनेस
भनेर चाहिँ, हजुर।
हाम्रो धरानमा।
अनि आज तपाईँको यो होइन ओपनिङ चाहिँ तपाईँलाई कस्तो सोचे भन्दा कस्तो लाग्यो?
ठिकै छ दिदी, सर्वप्रथम त हाम्रो दिदी आइदिनु भयो।
जस यति बेसी प्रमोटहरू गरिदिनु भएको छ। अनि मेरो दिदीलाई पनि नयाँ नयाँ भ्लगर हुनुहुन्छ, सपोर्ट गर्नुहोला होइन। फर्स्टली अब पक्का पक्की भन्नुपर्दा मेरो दिदी पनि न्यू न्यू भ्लगर हुनुहुन्छ।
न्यू हो नि म पनि।
अनि जस दिदीलाई पनि सपोर्ट गर्नु, त्यही भन्छु। हाम्रो लोकेसन चाहिँ यहाँनिर हाम्रो कहाँ भन्नु पर्यो भने धरान 10 यता सैनिक चोकबाट सिधा आउँदाखेरि चाहिँ पुतली लाइन, त्यति हो। पुतली लाइनको यता भगवती मन्दिरको साइडमा। अनि यहाँनिर के भन्छ त्यो साइडमा एकदम इजिली भन्नुपर्दाखेरि चाहिँ यो लोटस प्लाजा छेउमा, त्यति हो। अनि अब जस म भन्दा पनि बहिनीहरू, मेरो बहिनीहरूले गर्छ होइन। अब म चाहिँ हुँदिनँ पनि, बहिनीहरूले पनि केही गरोस् भन्ने मेरो पनि उयो।
अनि आज आउनुहुने पाहुनाहरूलाई, कस्टमर साथीहरूलाई के भन्न चाहनुहुन्छ र बाँकी आउनु बाँकी रहने मेरो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ, त्यो पनि भनिदिइहाल्नु।
आउनुहोस्, खानुहोस्, मेरो बहिनीहरूलाई सपोर्ट गर्नुहोस्।
आउनुहोस्,
म पनि सपोर्टै गरेको, म खासै बस्दिनँ पनि दिदी। जस यसो मैले पनि गरिदिएको।
ओके, ल।
त्यही भन्न चाहन्छु म चाहिँ। आउनुहोस्, मेरो बहिनीहरूकोमा खाइदिनुहोस्। मिठो छ, सस्तो छ, चिप एन्ड बेस्ट होइन, grab and bite is best.
Best.
त्यही हो, त्यही भन्न चाहन्छु।
ल त गाइजहरू, सुनिदिइहाल्नु भयो होला होइन, हाम्रो बहिनीको पनि नयाँ बिजनेस होइन, म पनि नयाँ एउटा के भन्छ नयाँ भ्लगर, नयाँ च्यानल। यही बहिनीको ओपनिङ मार्फत मैले पनि के भन्न चाहन्छु भने मेरो पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। उसले चाहेको भए ठुल्ठुलो अरू अरू होइन अब प्रोफेसनल प्रोफेसनल भ्लगरहरूलाई बोलाउन सक्नुहुन्थ्यो होला, तर बहिनीले पनि मलाई नै मेरो पनि च्यानलको चाहिँ एडभर्टाइज होस्, मेरो च्यानलको प्रमोसन होस् भनेर मलाई बोलाउनु भएकोमा बहिनीलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबै नयाँ बिजनेस, नयाँ भ्लगर होइन, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि देखिहाल्नु भयो होला, यो हाम्रो के भन्छ ग्र्याब एन्ड बाइट भन्ने कहाँ छ, यसको लोकेसन मैले तपाईँहरूलाई बारम्बार भनि नै रहेको छु। आउनु होला, चाखिदिनु होला, कस्तो छ हामीलाई प्रतिक्रिया दिनु होला भन्दै आजको लागि चाहिँ मेरो भ्लग यति नै बन्द गर्न चाहन्छु। फेरि फेरि नेक्स्ट भिडियोमा आउने नै छु योभन्दा राम्रो राम्रो भ्लग लिएर। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई। फेरि अर्को भ्लगमा भेट्ने नै छु। ल सबैजनाले बाई गरिदिनु होला। ल नमस्ते, ल बाई बाई, ल ओके बाई बाई। ल।